यहाँहरू सबैलाई नमस्कार तथा जय मसीह। मेरो नाम उमेश रेग्मी हो अनि म इमानुएल चर्च नेपालको एक सदस्य हुँ। अनि तपाईँहरूलाई म केही भन्न चाहन्छु जो परमेश्वरले इमानुएल चर्च नेपालद्वारा नेपालमा कार्य गर्दै हुनुहुन्छ। अनि यस चर्चको पास्टर बुवाको नाम पास्टर हेमन्त बर्देवा हो र परमेश्वरले आफ्नो जन पास्टर हेमन्त बर्देवाद्वारा जे कार्यहरू गर्दै हुनुहुन्छ त्यो कार्यहरू देखेर हामी आफै आश्चर्यचकित छौँ, किनकि धेरै नयाँ मान्छेहरूले प्रभुलाई चिन्न पाउँदै हुनुहुन्छ, धेरै रोगीहरूले छुटकारा पाउँदै हुनुहुन्छ र अन्त्यको दिनहरूमा जो व्यक्तिहरूलाई वचन चाहिएको थियो, रहस्यको कुराहरू त्यो हामीले पाउँदैछौँ। र तपाईँलाई पनि म उत्साह दिन चाहन्छु केही भनेर। परमेश्वरले आफ्नो जन पास्टर हेमन्त बर्देवाज्यूद्वारा कार्यहरू गर्दै हुनुहुन्छ जो प्रेरितको पुस्तकमा परमेश्वरले आफ्नो प्रेरितहरूद्वारा गर्दै हुनुहुन्थ्यो। बाइबलमा लेखेको छ परमेश्वरले आफ्नो जन प्रेरितहरूद्वारा चिन्ह चमत्कारहरू गर्नुहुन्थ्यो र जब परमेश्वरले आफ्नो जनद्वारा, येशूले आफ्नो प्रेरितहरूद्वारा जब चिन्ह चमत्कार गर्नुहुन्थ्यो, त्यो चमत्कार देखेर, त्यो चमत्कारको बारेमा सुनेर धेरै मान्छेहरू प्रेरितहरू कहाँ आउँथे र प्रेरितहरूले त्यति बेला वचन प्रचार गर्थे। र येशूले पनि त्यस्तै गर्नुभएको छ। बाइबलमा लेखेको छ येशू कुनै गाउँमा कुनै सहरमा जानुहुन्थ्यो र जब उहाँ कुनै गाउँ र सहरमा जानुहुन्थ्यो त्यहाँ उहाँले चिन्ह चमत्कार गर्नुहुन्थ्यो, रोगी निको पार्नुहुन्थ्यो, मुर्दा बिउताउनुहुन्थ्यो। र जब त्यो चिन्ह चमत्कारको बारेमा हल्ला हुन्थ्यो, धेरैले सुन्थे, धेरै जब त्यो चिन्ह चमत्कारको बारेमा आश्चर्यचकित हुन्थे, धेरैलाई सुनाउँथे र धेरै मान्छेहरू त्यो कुरा सुनेर आउँथे। र जब त्यो चमत्कारले गर्दा मान्छेहरू आउँथे, आएको बेलामा परमेश्वरको पुत्रले आफ्नो पिताको राज्यको बारेमा प्रचार गर्नुहुन्थ्यो। येशू ख्रीष्टले त्यति बेला राज्य प्रचार गर्न उहाँलाई सजिलो भयो जब उहाँले चिन्ह चमत्कार सुरुमा गर्नुभयो। लेखेको छ चिन्ह चमत्कार गर्नुभयो र धेरै मान्छेहरू आए। धेरै मान्छेहरू आएर वचन सुने, किनकि चिन्ह चमत्कार सुनेको भएर तिनीहरू धेरै भिड उत्साहित भएर, एक्साइटेड भएर आए, खुसी भएर आए त्यो कुराहरू सुनेर, नयाँ कुरा उनीहरूले सुनेको कारण। अनि परमेश्वरले प्रेरितहरूलाई पनि त्यसरी नै प्रयोग गर्नुभयो। प्रेरितहरूद्वारा चिन्ह चमत्कारहरू हुन्थ्यो र जब चिन्ह चमत्कारको बारेमा सुन्थे मान्छेहरू अचम्म परेर हेर्न भनेर आउँथे र जब चिन्ह चमत्कार भइरहेको कुरा सुनेर प्रेरितहरू कहाँ जान्थे तब प्रेरितहरूले त्यही बेला वचन सुनाउँथे, येशूको बारेमा सुनाउँथे। परमेश्वरको जन पास्टर हेमन्त बर्देवाज्यूले इमानुएल चर्च नेपालको जुन पास्टर हुनुहुन्छ उहाँले पनि यस्तै गर्दै हुनुहुन्छ। उहाँले परमेश्वरको जनले येशूको नाममा प्रार्थना गर्नुहुन्छ र धेरै रोगीहरूले चङ्गाई पाइराख्नु भएको छ। हामीले आफ्नो आँखाले देखेका छौँ, एचआइभी एड्स निको भएको छ, क्यान्सर निको भएको छन्। उहाँको प्रार्थनाद्वारा येशूले लङ्गडोहरूलाई हिँडाउनु भएको छ। हामीले देखेका छौँ यस्तो व्यक्तिहरू जो चर्चमा बोकेर ल्याइएका थिए, उहाँलाई चारजनाले बोकेर ल्याइएको थियो। प्रार्थनापछि उहाँ उठेर हिँड्दै घर फर्किनुभयो। कति व्हिल चेयरमा आउनुभएको थियो, व्हिल चेयरबाट उठेर घर फर्किनुभयो। उहाँलाई परमेश्वरले हाडजोर्नीको रोगबाट निको पार्नुभयो र जब त्यो चमत्कारहरू सुने उहाँहरूको गाउँबाट धेरै मान्छेहरू चर्चमा आउनुभयो र येशूको जनले, परमेश्वरको जन पास्टर हेमन्त बर्देवाजीले त्यति बेला प्रचार गर्नुभयो येशूको बारेमा। जुन काम येशूले गर्न भन्नुभएको थियो त्यही काम परमेश्वरको जन पास्टर हेमन्त बर्देवाजीले यस इमानुएल चर्चमा गर्दै हुनुहुन्छ। र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू जो पनि जहाँ पनि हुनुहुन्छ, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ या क्रिस्चियन नभए तापनि तपाईँ जो बिमारी हुनुहुन्छ, जुनसुकै रोग तपाईँलाई छ, तपाईँले औषधि गर्नुभयो, तन्त्र मन्त्र गर्ने कहाँ जानुभयो तर पनि निको भएन भने एकचोटि इमानुएल चर्च नेपालमा आउनुहोस् र परमेश्वरको जनद्वारा प्रार्थना गराई एकचोटि येशूलाई चाखेर हेर्नुहोस्। जसरी येशूले धेरै रोगीहरूलाई उहाँको प्रार्थनाद्वारा निको पार्नुभएको छ, क्यान्सर, एचआइभी एड्स, लङ्गडोहरूलाई निको पार्नुभएको छ, अन्धोले देखेका छन्, बहिरोले सुनेको छ। अनि धेरै यस्तो दिदीबहिनीहरू हुनुहुन्थ्यो जसको बिहा भएको धेरै वर्ष भए तापनि सन्तान रहित हुनुहुन्थ्यो, उहाँहरूको गर्भ रहन्थेन, उहाँहरूको गर्भ बाँझो थियो। तर जसै परमेश्वरको जनले प्रार्थना गर्नुभयो, प्रार्थनाद्वारा उहाँहरूको गर्भ येशूले खोल्नुभयो र उहाँहरू अहिले सन्तान लिएर चर्च आउनुहुन्छ। जसरी परमेश्वरको जनको प्रार्थनाद्वारा धेरैले चङ्गाई पाउनु भएको छ, हेपाटाइटिस बी निको भएको छ, एचआइभी एड्स निको भएको छ, क्यान्सर निको भएको छ, लङ्गडोहरू हिँड्नु भएको छ, अन्धोले देख्नु भएको छ, बहिरोले सुन्नु भएको छ, त्यही येशूले तपाईँलाई पनि निको पार्न सक्नुहुन्छ। चाहे तपाईँ क्रिस्चियन हुनुहुन्छ या अनक्रिस्चियन हुनुहुन्छ, जुनसुकै रोगले तपाईँ ग्रसित हुनुहुन्छ, हुनसक्छ तपाईँले औषधि गर्नुभयो तर पनि औषधिले काम गरेन, हुनसक्छ तपाईँ लामा झाँक्री कहाँ जानुभयो तर पनि तपाईँ निको हुनु भएन, एकचोटि इमानुएल चर्च नेपालमा आएर परमेश्वरको जनद्वारा प्रार्थना गराई येशूलाई चाखेर हेर्नुहोस्। एकचोटि आउनुहोस् र विचार गर्नुहोस् येशूमा शक्ति रहेछ कि रहेनछ भन्ने। जब तपाईँ आउनुहुन्छ यस ठाउँमा आएर तपाईँले सामर्थ महसुस गर्नुहुनेछ र जब यस ठाउँमा तपाईँ आउनुहुन्छ परमेश्वरले तपाईँलाई निको पारेर उहाँले तपाईँलाई प्रमाण गर्नुहुनेछ, प्रुभ गर्नुहुन्छ कि उहाँ जीवित हुनुहुन्छ। यसकारण तपाईँलाई म उत्साह दिन चाहन्छु, जुनसुकै रोगले तपाईँ ग्रसित भए पनि यस ठाउँमा आएर तपाईँले प्रार्थना ग्रहण गराउन सक्नुहुन्छ।
जसरी परमेश्वरको जनले धेरैलाई प्रार्थना गर्नुभयो र येशूले निको पार्नुभयो, त्यसरी नै उहाँले तपाईँलाई पनि निको पार्न सक्नुहुन्छ। अनि तपाईँलाई म भन्न चाहन्छु कि यस चर्चमा चिन्ह चमत्कारहरू मात्रै हुने होइन, तर अन्त्यको दिनमा जुन वचन एकदम आवश्यक छ हामी विश्वासीहरूलाई, त्यो परमेश्वरले आफ्नो जनद्वारा बोलिराख्नु भएको छ। परमेश्वरले आफ्नो जनद्वारा वचन पठाउनुहुन्छ र आफ्नो जनहरूलाई यस समय तयार गर्दै हुनुहुन्छ। अन्त्यको दिनमा विश्वासीहरूलाई जुन आवश्यक वचन छ, त्यो वचन पनि परमेश्वरले आफ्नो जनद्वारा दिइराख्नु भएको छ। केवल चिन्ह चमत्कारहरू हुने मात्रै होइन। अनि मेरो व्यक्तिगत हृदयबाट जुन मलाई इमानुएल चर्च नेपालको सेवकाई मनपर्छ, त्यो चिन्ह चमत्कारले गर्दा मात्रै होइन। चिन्ह चमत्कारहरू छ, प्रभुलाई धन्यवाद, त्यसको लागि धेरै रोगीहरू निको हुँदैछन्, त्यसको लागि पनि धन्यवाद। तर जे सबभन्दा मनपर्छ मलाई, त्यो परमेश्वरले आफ्नो जनद्वारा रहस्य र गुप्तको कुरा हामीलाई सिकाइराख्नु भएको छ, जुन हामीलाई यो अन्त्यको दिनहरूमा अति आवश्यक छ। त्यो वचन उहाँले आफ्नो जनद्वारा बोलिराख्नु भएको छ, सिकाइराख्नु भएको छ। यसकारण तपाईँहरू जतिलाई चङ्गाइको खाँचो छ या परमेश्वरको जीवित वचनको खाँचो छ, तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँ यस ठाउँमा आउन सक्नुहुन्छ। हरेक महिना चङ्गाई कार्यक्रम हुन्छ। हरेक महिना तपाईँ आएर चङ्गाइको निम्ति प्रार्थना गराउन सक्नुहुन्छ र त्यति मात्रै नभएर तपाईँले वचनद्वारा आशिष पनि पाउन सक्नुहुन्छ। अनि तपाईँलाई म उत्साह दिन चाहन्छु, विशेष त्यो दिदीबहिनीहरूलाई जसको बिहा भएको धेरै वर्ष भइसक्यो तर पनि सन्तान छैन। तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँलाई यस ठाउँमा म स्वागत गर्न चाहन्छु, बोलाउन चाहन्छु, निम्त दिन चाहन्छु, इन्भिटेसन दिन चाहन्छु। यस ठाउँमा आउनुहोस्, इमानुएल चर्च नेपालमा देवदह 10 भलुईमा यो पर्दछ। यहाँ आउनुहोस् र यहाँ आएर प्रार्थना गराउनुहोस्, किनकि हामीले आफ्नो आँखाले देखेका छौँ धेरै दिदीबहिनीहरू जसलाई सन्तान उहाँहरूको हुन्थेन, बिहा भएको धेरै वर्ष भइसके तापनि उहाँहरूको सन्तान हुन्थेन। अनि उहाँहरूको गवाही हामीले उहाँलाई सोद्धाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, उहाँहरूको गाउँमा समाजमा उहाँलाई पार्टीहरूमा विवाहहरूमा जान मन लाग्थेन र जानुहुन्थेन पनि, किनकि उहाँलाई जानमा लाज लाग्थ्यो, शरम लाग्थ्यो, यिनीहरूको त सन्तान छैन भनेर गिल्ला गर्छन् भनेर उहाँहरूलाई जान मन लाग्थेन। तर जसै उहाँहरूले सुन्नुभयो कि परमेश्वरले आफ्नो जनलाई प्रयोग गर्दै हुनुहुन्छ र चिन्ह चमत्कार गर्दै हुनुहुन्छ, परमेश्वरले आफ्नो जनको प्रार्थनाद्वारा चमत्कारहरू गर्दै हुनुहुन्छ भन्ने कुरा सुनेर उहाँ यस चर्चमा आएर प्रार्थना गराउनुभयो र धेरै दिदीबहिनीहरूलाई हामीले देखेका छौँ जसको सन्तान थिएन, तर अहिले उहाँ सन्तानसहित चर्च आउनुहुन्छ, उहाँहरूको सन्तान छ। र समाजमा जुन उहाँहरूलाई गिल्ला गरिन्थ्यो, उहाँहरूलाई लाज र शरम लाग्थ्यो, तर अब त्यो गिल्ला लाज र शरम येशूले उहाँहरूको जीवनबाट हटाइदिनु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद यस भिडियो हेर्नुभएकोमा, अनि सबैलाई नमस्कार, जय मसीह।